यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री पदम गिरी हुन्छ। पदमजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब देशको राजनीतितिर म तपाईँलाई लिएर जान चाहन्छु। राजावादीहरूको भनाइ छ दलहरूले केही गर्न सकेनन्, दलीय व्यवस्था असफल भयो, राज संस्था फर्काउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आन्दोलन सुरु गरिसकेको छ। यो आन्दोलनको औचित्यमाथि तपाईँको भनाइ चाहिँ के छ? ठिक छ कि बेठिक छ आन्दोलन?
अब वास्तवमा चाहिँ यो बेमौसमको बाजा, यो अहिले चाहिँ नेपाली जनताले धेरै ठुलो लडाइँ लडेर बलिदानीपूर्ण सङ्घर्ष गरेर लाखौँ जनता सडकमा आएर नेपालमा राजतन्त्रको औचित्य छैन, आवश्यकता छैन भनेर राजतन्त्रलाई विदाई गरेर पठाए। अब अहिले चाहिँ यो नेपालमा राजतन्त्र चाहिन्छ भनेर दुई चारजना मान्छे सडकमा लागेका छन्। यो नेपाली जनतालाई राजा चाहिएको होइन, नेपाली जनतालाई राजतन्त्र चाहिएको पनि होइन, त्यो देशको आवश्यकता पनि होइन। यो कसैका चाहिँ केही स्वार्थका रोटीहरू सेक्नका लागि यो प्रायोजित रूपले यी कुराहरू अहिले भित्राउन खोजिएको छ। मलाई लाग्दछ यो कुराको चाहिँ खास औचित्य केही पनि छैन। नेपाली जनताले समयक्रममा बुझ्छन् र यो आन्दोलन धेरै अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
तर हिजो राष्ट्रिय प्रजा पार्टीको अध्यक्ष राजेन्द्र रिङदेलले भन्नुभएको छ प्रधानमन्त्रीको दाना पानी रोकिदिन्छौँ, हामी बालुवाटार घेर्छौँ, अब चुप लागेर बस्दैनौँ।
केही समय जनताको बिचमा चाहिँ त्यो भन्न चाहिँ उहाँले पाउनुभयो, शान्तिपूर्ण ढङ्गले सडकमा आएर आफ्ना मुद्दाहरू, आफ्ना विषयहरू जनताको बिचमा राख्न पाउनुहुन्छ, त्यसमा कुनै आपत्ति भएन। त्यो लोकतन्त्रले त्यो अधिकार उहाँलाई पनि दिएको छ। तर के हो भनेदेखि चाहिँ यो मुलुकमा राजतन्त्र चाहिन्छ भन्ने कुराको औचित्य उहाँले साबित गर्न कुनै पनि हिसाबले सक्नुहुन्न। यो देशलाई सदियौँसम्म पछि पारेर यो नेपाली जनतालाई यो स्थितिमा पुर्याएको, यो मुलुकलाई यो स्थितिमा पुर्याएको यो त्यही राजतन्त्र हो, त्यही राणातन्त्र हो नि त। त्यसैका निम्ति नेपाली जनताले लडाइँ लडेर यो देशमा लोकतन्त्र ल्याए। लोकतन्त्रको विकल्प राजतन्त्र दुनियाँमा संसारमा कहीँ भएको छैन। बरु पूर्ण लोकतन्त्र हुन्छ, मोर डेमोक्रेटिक हिसाबले देशलाई चाहिँ अगाडि बढाएर लिएर जाने कुरा चाहिँ त्यसका बारेमा हामीले डिस्कोर्सहरू गर्न सक्छौँ, छलफलहरू हुन सक्छन्। तर वास्तवमा चाहिँ अहिले यो देशमा लोकतन्त्रले केही पनि दिन सक्दैन, दिएन। अब राजतन्त्र चाहिन्छ भने त मुलुकलाई उल्टो बाटोमा हिँडाउने, नागरिकहरूलाई एक प्रकारले मूर्ख बनाउने, नागरिकहरूलाई स्वतन्त्र सार्वभौम नागरिकको रूपमा होइन कि दास र रैती बनाउनु पर्छ भन्ने जस्तो जुन प्रकारको चाहिँ उहाँहरूको भनाइहरू आएका छन्, अभिव्यक्तिहरू छन्, त्यो चाहिँ कसैलाई पनि स्वीकार्य हुने विषय होइन। यो फगतको कुरा हो होइन। तर पनि कसैबाट उहाँहरूले के पाउनु भएको छ र के कसैका काम जिम्मा दिएर त्यो जिम्मा पुरा गर्ने हिसाबले उहाँहरूले चाहिँ सडकमा यो खालको चाहिँ नाच नाच्नु भएको हो। यसको धेरै लामो आयु छ, यो आन्दोलनको कुनै भविष्य छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
होइन, राजावादीहरूको भनाइ के छ भने अब देशमा हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ, देशमा विकास भएन, भ्रष्टाचार बढ्यो, दलहरू असफल भए र दलीय व्यवस्थाको विकल्प भनेको राज संस्था नै हो भनेर उनीहरू भनिराखेका छन् र लोकतन्त्रको विकल्प राज संस्था भन्ने उनीहरूको तर्क छ। तपाईँहरू भनिरहनु भएको छ अब केही हुँदैन, गणतन्त्रको विकल्प छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको जीवन पद्धति बनिसक्यो भन्ने तपाईँहरूको तर्क छ, दलहरूको तर्क छ। तर अब समस्याको समाधान खोज्नु पर्ला, किनभने आन्दोलन त भइराखेको छ, राजावादी पनि सडकमा छन्, शिक्षक पनि सडकमा छन्, सहकारी लघुवित्त पीडित पनि सडकमा छन्, तपाईँले हेर्नु भएको छ होइन, चिकित्सकहरू पनि सडकमा छन्। किन यस्तो भइरहेको छ? संहिता खारेजीको माग गर्दै जनमोर्चा पनि सडकमा छ भने दलहरू त सडकमा आइसके नि त, फेरि विभिन्न समूहहरू सडकमा आइसके नि पदमजी, खोइ त तपाईँहरूले व्यवस्थापन गर्न सके?
अनि यो वास्तवमा हाम्रो दुर्भाग्य नै के भयो भने देशको चाहिँ हाम्रो अर्थतन्त्र यति धेरै चाहिँ अप्ठ्यारो र सङ्कटपूर्ण स्थितिबाट गुज्रिएको छ। बल्ल बल्ल त्यसबाट देशलाई, देशको अर्थतन्त्रलाई बिस्तारै माथि उठाउने, व्यापार बन्द व्यापारका कामहरूलाई चाहिँ बिस्तारै अगाडि बढ्ने, जनतामा अब अलिकति केही हुन्छ कि भनेर जब आशा गर्ने स्थिति बन्छ, त्यस पछाडि यी विभिन्न किसिमका चाहिँ आन्दोलनका अनेक चाहिँदा नचाहिँदा कुराहरू गर्ने र फेरि समाजमा चाहिँ अस्थिरता मचाउने, मुलुकमा अस्थिरता मचाउने, नागरिकहरूमा चाहिँ ढुक्क भरी देशमा म लगानी गर्छु, उद्यम गर्छु, व्यवसाय गर्छु र यसको चाहिँ मेरो लगानीको सुरक्षा छ भन्ने कुराको अनुभूति हुन नदिने कि त्यो प्रकारको चाहिँ यस्ता खालका हरकतहरू नेपालमा सधैँ हुन्छन्। त हिउँद प्रायः जसो हिउँदमा चाहिँ अनि राजनीतिक दलहरू होलान्, अरू विभिन्न सामाजिक क्षेत्रमा काम गर्छ भन्नेहरू कुनै न कुनै नाम लिएर चाहिँ काठमाडौँमा आउने, त्यसपछि तमासा देखाउने अनि अनेक ढङ्गले आन्दोलन गर्ने र त्यस पछाडि चाहिँ एउटा वातावरण बिगार्ने, यो खालको विगतमा लामो समयदेखि हुँदै आएको छ। अहिले पनि राजावादी भनाउँदाहरूले त्यही प्रकारले चाहिँ नै गर्न खोजिराखेका छन् होइन। तर उहाँहरूको चाहिँ के छ भन्नुहुन्छ भने यो कुनै न कुनै डिजाइनबाट यी कामहरू भएका छन्।
होइन। यहाँ वास्तवमा नेपाली जनताले यो देशमा चाहिँ राजतन्त्र चाहिन्छ भनेर कसैले भनेको पनि छैन। छ भने उहाँहरूले चाहिँ 84को निर्वाचनमा जनताको बिचमा मत ल्याएर, अभिमत ल्याएर, दुई तिहाई ल्याएर त्यस पछाडि कस्तो कस्तो कहाँ कहाँ संविधान संशोधन गर्नुपर्ने हो, कस्तो खालको संविधान चाहिएको हो, उहाँहरूलाई गर्न कसले रोकेको छ, कसले छुट गरेको छ र, होइन? गर्दा हुन्थ्यो नि त। जनताको बिचमा गएर उहाँहरूले मत माग्ने, जनताले को अभिमत लिने हैसियत उहाँहरूले राख्नुहुन्छ? राख्नुहुन्न नि, जनता उहाँहरूसँग छैन नि त। तर काहीँ न काहीँ भाडाका लठैतहरू ल्याउने, त्यसपछि वितण्डा मचाउने, आगजनी गर्ने, ढुङ्गामुढा गर्ने, होइन, विध्वंस मचाउने, अनि त्यस पछाडि चाहिँ अनि त्यहाँबाट राजतन्त्र चाहिन्छ भन्ने, भेटायो भने रक्सीका बोतल पनि उठाएर हिँड्ने, कोकका बोतल पनि उठाएर हिँड्ने, भएका सामान पनि उठाउने, जे भए त्यही लुटपाट गर्ने, त्यस्तै खालको राजतन्त्र देशमा चाहिएको हो। त्यस्तै खालका चाहिँ मालिकहरूले त्यही काम लगाएका हुन्, त्यही काम गर्नका लागि उनीहरू सडकमा आएका हुन् भने त्यो कुरा चाहिँ जनताको निम्ति कदापि स्वीकार्य हुँदैन। यस्तो कुरा लामो समय चाहिँ जिस्काइराख्न, जनतालाई जिस्काइराख्न पनि हुँदैन। यो कुरा उनीहरूले बुझ्नुपर्छ भन्ने म चाहिँ ठान्छु। तर अब कुरा के हो भने जनताले एकदमै छिटो डेलिभरी चाहेको छ। जनताले वास्तवमा चाहिँ विकास, सुशासन र समृद्धि भन्ने कुरा चाहिँ जनताको यो हाम्रो वडा एक प्रकारले भन्ने हो भने सबैले यो नारा लगाइराखेको छन्, तर जनताले व्यवहारमा चाहिँ गहिरोसँग अनुभूति गर्न पाइराखेको अवस्था चाहिँ छैन, होइन? प्रत्येक कार्यालयमा जाँदाखेरि नागरिकहरूले सजिलो गरी सेवा पाउने जो नागरिकको अधिकार हो, त्यो कुरा वास्तवमा प्रत्येक कार्यालयहरूमा जाँदाखेरि नागरिकहरूले अनुभूति गरेको छ कि छैन भनेर हेर्ने हो भनेदेखि वास्तवमा प्रश्न गर्ने ठाउँहरू छन्। यो कुरा हामी कहिले दिन सक्छौँ? यसतर्फ हामीले के हो हाम्रो निम्ति यी कुराका बाधकहरू के भएका हुन्, त्यसलाई हामी साँचो अर्थमा समाधान कसरी गर्ने हो भन्ने कुरातर्फ हामीले सोच्नुपर्नेछ। विकासका थुप्रै आयोजनाहरू समयमा सम्पन्न हुँदैनन्, त्यही कारणले जनताहरूले एकदमै ठुलो नागरिकहरूले यात्रुहरूले असुविधा भोग्नुपर्ने र पीडाहरू भोग्नुपर्ने जुन अवस्था छ, यो कुरा हामीले कसरी समाधान छिटो दिन सकिने हो, यसतर्फ दिनुपर्ने स्थितिहरू छन्। अब त्यस्तै गरेर चाहिँ अब हाम्रो आज अर्थतन्त्रको जुन स्थिति छ त्यो स्थितिलाई सुधार गर्नका निम्ति अब हाम्रा चाहिँ त्यसलाई गति, अर्थतन्त्रमा गति दिने कुराहरूलाई कसरी चाहिँ अगाडि प्रभावकारी बनाउन सकिन्छ, त्यसका लागि चाहिँ नागरिकहरूलाई कसरी उत्साहित गरेर लगानीमा आउने वातावरण बनाउन सकिन्छ, यसतर्फ ध्यान दिनु पर्यो।
होइन, तपाईँले जनताको लागि काम गर्नु पर्यो र सरकार भनेको पदमजी अहिले पछिल्लो समय तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ, यो सरकार बिचौलियाले चलाएको छ, तस्करहरूले चलाएको छ, माफियाहरूले चलाएको छ र यो सरकारमा छ नि भ्रष्टाचार गर्नेहरूको हालीमुहाली छ क्या, त्यो कुरा त मान्नु पर्यो नि, स्वीकार्नु पर्यो नि।
होइन, एउटा कुरा पछिल्लो समय चाहिँ वास्तवमा भन्नुहुन्छ भने एकदमै बिग्रिएको अवस्थाको जुन नेपालको अर्थतन्त्र हो नि, त्यो विरासतको रूपमा यो सरकारले लिएको छ। त्यसलाई समय लिएर वास्तवमा अहिलेका विकास निर्माण कामलाई पनि अगाडि बढाएर लिएर जाने काम पनि गरेको छ। अर्थतन्त्रका थुप्रै सूचकहरूमा चाहिँ अहिले सुधारको सङ्केतहरू पनि देखिएको छ। अहिले लगानी गर्नका निम्ति बिस्तारै वातावरण पनि बन्दै आइराखेको अवस्था पनि छ। क्रमशः सुधारको बाटोमा चाहिँ अगाडि बढेको छ। तर मान्छेहरूमा के छ भनेदेखि यत्तिकै ब्ल्याङ्क फायर गरिदिएको छ कि सारा यो क्षेत्रमा पनि भ्रष्टाचार भयो, त्यहाँ पनि भ्रष्टाचार भयो, उहाँ पनि भ्रष्टाचार भयो, होइन भन्ने प्रकारले जनतामा नागरिकहरूमा चाहिँ अरू कुरा सोच्नै नदिने, सरकारले गर्न लागेका राम्रा कामहरू कसरी चाहिँ छायामा पार्न सकिन्छ र वास्तवमा चाहिँ सरकारले केही पनि गरेको छैन भनेर जबरजस्त नागरिकहरूमा स्थापित गरिदिने र अनि आफ्नो चाहिँ स्वार्थका रोटीहरू सेक्न एक थरी मान्छेहरूले गोएबल शैलीमा यो व्यापक रूपमा चाहिँ प्रचार गरिराखेका छन्। भन्नु पर्यो, हेर यो क्षेत्रमा यहाँनिर भ्रष्टाचार भयो, यसको छानबिन गरौँ र यसलाई कारबाही, दोषीहरूलाई कारबाही गरौँ भनेर स्वस्थ ढङ्गले विषयहरू उठ्यो भनेदेखि त्यसलाई सरकारले पनि ग्रहण गर्नुपर्छ, राज्यका त्यो हेर्ने निकायहरूले पनि त्यसलाई आत्मसात गर्नुपर्छ, कारबाही पनि हुनुपर्छ। त्यसमा जिरो टोलरेन्सको नीति सरकारले लिनुपर्छ, राज्यले लिनुपर्छ। होइन भनेदेखि देशले प्रगति गर्न सक्दैन, देश विकासको बाटोमा लान हामीले सक्दैनौँ। त्यो यथार्थ हो, त्यो सबैले स्वीकार गर्नुपर्छ। तर वास्तवमा बन्न लागेका र हुँदै गरेका कामहरूलाई केही पनि होइन जस्तो गरी चाहिँ प्रचार गरेर अनि एक प्रकारले सबै बिग्रियो, भत्कियो, अब यहाँ भविष्य नै छैन, देश खत्तमै भयो भन्ने जस्तो गरी जुन भाष्यहरू स्थापित गर्न खोजिएको छ, नागरिकहरूलाई आम निराशामा लाने, निराशाको तालमा लगेर डुबाउने, अनि यो देशमा अब बस्न योग्य भएन भन्ने, त्यसपछि सबै भाग्लान् र अनि हामी राज्य गरेर खाउँला जस्तो गरी चाहिँ एक थरीले प्रचार गर्ने यो काम गरेका छन्। हामीले यस्तो कुरा होइन, हामी तथ्यमा उभिएर, तर्कमा उभिएर हामीलाई चाहिँ अब के हो त अहिले देशको अवस्था, यथार्थमा के हो, हाम्रा कमीहरू कहाँ कहाँ भएका छन्, हामीले सुधार, अन्यथा सबै गोलमटोल गरेर जुन प्रकारले चाहिँ अहिले बजारमा विषयहरू छर्ने कामहरू भएका छन्, यी कुराको न समाधान छ, न यसको कुनै निकास हुन्छ, न यसले जनतामा कुनै शान्ति दिन्छ, न यसले चाहिँ हाम्रो विकास र समृद्धिको बाटोमा देशलाई हिँडाउने कुरामा यसले मद्दत पुर्याउँछ।
होइन, जनताको लागि तपाईँहरू काम गर्दैन, सरकारमा बस्ने मान्छेहरूले जनताको लागि काम गर्ने बित्तिकै समस्याको समाधान हुन्छ, डेलिभरी दिने बित्तिकै।
त्यस्ता विषयहरूलाई वास्तवमा धेरै ठुलो महत्त्व दिन हुँदैन।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि जनतालाई खुसी राखोस्, असन्तुष्टि बढ्यो पदमजी, तपाईँ भनिरहनु भएको छ सरकारले राम्रो काम गरिराखेको छ। हिजो राजावादीहरूको भनाइ के छ भन्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको भनाइ के छ भन्दा यो सरकार निकम्मा भयो, सरकारले काम गर्न सकेन, चैत्र 15 गते जसरी घटना घट्यो तिनको नियममा त्यसको जिम्मेवारी सबै सरकारले लिनुपर्छ भने उनीहरू सरकारमाथि खनिएका छन्।
उनीहरूले भनेका छन् तोडफोड सरकारले गर्यो, घुसपेट गरायो।
अब तपाईँहरूले देख्नुभयो, यहाँहरूले देख्नुभयो त्यो दिनमा चाहिँ आएका 4-5 हजार मान्छेहरू देशभित्र बाहिर कहाँ कहाँबाट उहाँहरूले भाडामा मान्छेहरू लिएर आउनुभयो। ती मान्छेहरूले चाहिँ कसरी सुरु आउन नपाउँदै, र्याली सुरु गर्न नपाउँदै जसरी चाहिँ उहाँहरूले चाहिँ हात हातमा चाहिँ के अरे लाइटर र चाहिँ माचिसका खोरीहरू समातेर त्यस पछाडि अनि कहाँनिर चाहिँ मलहरू छन्, कहाँनिर चाहिँ मिडिया हाउसहरू छन् भन्दै खोज्दै सुरु गरिहाले। ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने, मान्छे भित्र राखेर बाहिरबाट आगो लगाउने दुनियाँ तपाईँ हाम्रो आँखाले देखेको छ।
होइन, मिडिया हाउसमा उनीहरू आए, उनीहरू प्राइम टाइम टेलिभिजनमा आए, सुन्नुहोस् मलाई थाहा छ होइन, उनीहरू प्राइम टाइम, सुन्नुहोस् उनीहरू पदमजी
त्यहाँ भएका उनीहरूको हरकतहरू सबै देखिन्छन् भनेर सीसीटीभी समेत उक्लिएर सीसीटीभी समेत फोड्ने काम पनि यिनले गरे। यावत वितण्डा यिनले मचाएको दुनियाँको नाङ्गो आँखाले देखेको छ। र अहिले पछिल्लो पटक के भनिँदैछ भने प्रहरीले चाहिँ वास्तवमा त्यहाँ ज्याजती गरिसकेको हुनाले यो सबै कारण प्रहरीले गरिदिएको भने जस्तो गरी अहिले पछिल्लो समय फेरि एउटा नयाँ भाषाहरू स्थापित गर्न जबरजस्त खोजिएको छ। तर यथार्थ लुकाएर लुक्छ भनेको आजको दुनियाँमा सबै कुरा जनताले देखेको छैन। उनीहरूले चाहिँ एउटा प्रहरीहरूमाथि जुन प्रकारले चाहिँ के अरे गाडी चाहिँ कुदाएको छ र ज्यान जोगाउन प्रहरीहरूले बाटो छोड्नुपर्ने, भाग्नुपर्ने, यस्तो एउटा कानुनी राज्यमा हुन्छ? कानुनी राज्यमा यस्तो कुरा सहन सकिने कुरा थियो र सरकारले हदभन्दा बढी संयमता अप्नायो भनेर भन्नुहोस् न। त्यो दिन सरकारले ज्याजती गरे होइन नि त, दुनियाँले देखेका छन् नि। अनि त्यसरी मान्छे मारेर जुन प्रकारले चाहिँ वितण्डाहरू मचाएर वास्तवमा त्यो जुन एयरपोर्टमा आगो लगाउने, जडीबुटीमा आगो लगाउने, अरू ठाउँमा आगो लगाउने, यिनीहरू अनेक किसिमका चाहिँ हरकत र वितण्डा मचाउने गरी उनीहरू प्रस्तुत भएका थिए। वास्तवमा सरकारको बहुत ठुलो संयमताले केही क्षतिमा धेरै ठुलो क्षति हुनबाट वास्तवमा रोकिएको स्थिति पनि देखियो। तर पनि के हो भने यो सबै सरकारले गरेको हो। यो आन्दोलनकारीहरूलाई चाहिँ के भन्छ त्यहाँबाट भाड्ने, उनीहरूलाई उत्तेजित बनाउने, त्यो स्थितिसम्म परिस्थितिलाई पुर्याउने काम त सरकारले गरेको भने जस्तो गरी अहिले एक थरी चाहिँ कोही बुद्धिजीवी बनाउँदाहरूलाई बोल्न लगाइराखेका हुन्छ, कोही केही मिडियाकर्मी हुँ भन्ने, तर तिनै चाहिँ पूर्व राजाहरूको चाहिँ तिनैको अब के के पाएका हुन्, उनीको गीत भजन गाउनेहरूका खालका यस्ता अभिव्यक्तिहरू बजारमा हामी सुन्छौँ। त्यो वास्तवमा चाहिँ त्यस्ता कुराबाट जनता भ्रमित पर्नु हुँदैन, पर्दैन पनि। यथार्थलाई सबै जनताले वास्तविक अर्थमा बुझ्नुपर्छ र वास्तवमा लोकतन्त्रका विरुद्धमा, गणतन्त्रका सङ्घीयताका विरुद्धमा यो जुन हामीले आजसम्मको राजनीतिक जुन उपलब्धिहरू हामीले हासिल गरेका छौँ, परिवर्तनहरू हासिल गरेका छौँ, नागरिकहरूलाई सार्वभौम सम्पन्न हामीले बनाउन सफल भएका छौँ, यी सबै उपलब्धिहरूलाई खोसेर लिएर जाने र नागरिकलाई दास रहित बनाएर देशलाई एउटा असफल राष्ट्र बनाउने जुन खालको कुचेष्टाहरू भएका छन्, यो कुरालाई सबै नागरिकहरू एक ठाउँ उभिएर प्रतिवाद गर्नुपर्छ। तर पनि कुरा के हो भने मुलुकमा चाहिँ नेतृत्व लिएको सरकार, राजनीतिक दलहरूले देशका र जनताका समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर अत्यन्तै गम्भीरताका साथ ती समस्याहरूलाई समाधान गरेर जनतामा चाहिँ आशावादी बनाउने, जनतालाई आशा जगाउने काममा चाहिँ फेरि सम्पूर्ण ध्यान त्यसमा केन्द्रित चाहिँ अनिवार्य नै भएको छ, ढिला भएको छ। यसतर्फ सरकारले सोध्नु पर्यो, पार्टीहरूले सोध्नुपर्छ, त्यही हो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, अब तपाईँहरूले चाहिँ शिक्षकहरूको माग त सम्बोधन गर्नुहोस्, शिक्षकहरू सडकमा छन्, तपाईँहरू के गरेर बस्नुहुन्छ क्या? देशभरिका शिक्षकहरूले आम हडताल गरेका छन्।
होइन, यस्तो हो ऋषिजी, शिक्षकहरूका मागहरूलाई, जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ। शिक्षकहरूसँग विगतमा जे जस्ता खालका सम्झौताहरू भएका छन् ती सम्झौतामा मात्र सीमित गर्नु हुँदैन, सम्झौताहरूलाई कार्यान्वयन पनि गर्नुपर्छ। सरकारहरूले सम्झौता गर्दै जाने, कार्यान्वयन नगर्ने हो भने सरकारमाथिको विश्वसनीयता हुँदैन, राज्यमाथिको विश्वसनीयता हुँदैन। बरु सकिँदैन भने सम्झौता गर्ने होइन, कुरा त्यो हो। तर कुरा के हुन्छ भने अहिले ऐनहरू निर्माण गर्ने प्रक्रियामा छ, यहाँहरूको बिचमा जग जाहेर भएको विषय हो। संसदको पनि समितिहरूमा गएर दफावार छलफलमा छ विधेयकहरू। त्यस कारणले गर्दाखेरि अहिले यति बेला फेरि अहिले हामीलाई अहिले नै चाहिँ ऐन चाहिन्छ भन्ने प्रकारले चाहिँ आन्दोलनका नेतृत्व गरिरहनुभएका गुरुहरूले चाहिँ यसरी भन्न चाहिँ मिल्दैन। यो उहाँहरूले पनि विचार गर्नुपर्ने कुरा छ। किन भन्नुहुन्छ भने मैले अहिले सुनेको हुन्छु, अब अहिले अध्यादेशै ल्याएर भए पनि हाम्रा मागहरूलाई सम्बोधन गर्नु पर्यो, कानुन हामीलाई दिनु पर्यो भन्ने पनि गरेको मैले पाउँछु। तर वास्तवमा के हुन्छ भने त्यो भनेको हाम्रो उल्टो बाटो हुन्छ कि अहिलेसम्म हामीले यो ऐन निर्माणको प्रक्रियामा जति धेरै कामहरू गरिसकेका छौँ, जति कामहरू भइसकेका छन्, त्यसलाई फेरि शून्यमा फर्काउने जस्तो कुरा हुन्छ। त्यस्तो मागहरू पनि गर्नु हुँदैन। कुरा के हो भने बरु आउने वर्ष अधिवेशनमा जुनसुकै मूल्यमा रात दिन गरेर भए पनि समितिका साथीहरू खटेर लागेर सिङ्गो संसद त्यो काममा लागेर भए पनि के अरे शिक्षा ऐन, विद्यालय शिक्षा ऐन आउनुपर्छ। त्यसमा हिजो विगतमा शिक्षकहरूले गरेका छन् जति पनि सम्झौताहरू छन्, मागहरू छन्, ती कुराहरूलाई त्यसलाई सम्बोधन गर्नुपर्छ र यो ऐन जारी गर्नुपर्छ। त्यस कुरामा चाहिँ सरकार प्रतिबद्ध हुनुपर्छ, सिङ्गो संसद प्रतिबद्ध बन्नुपर्छ। तर अहिले भर्खरै चाहिँ हामीलाई ऐन चाहिन्छ, नभए हामी घर फर्किँदैनौँ भनेर उहाँले भन्नुभयो भने त्यो चाहिँ अलिकति अर्घेलाई पनि हुन्छ, त्यो असम्भव जस्तो पनि छ। त्यस्तो कुराहरू लिएर फेरि चाहिँ हामीले त्यहाँ चाहिँ अहिले शिक्षकहरूलाई, गुरुहरूलाई यो प्रकारको काठमाडौँका सडकहरूमा त्यस्तो वायुमण्डलीय प्रदूषण छ। वास्तवमा यस्तो बेलामा चाहिँ त्यो सडकमा दिनभर बस्दाखेरि भोलि बिरामी पनि पर्ने, अनि वास्तवमा यसबाट तुरुन्तै हामीले केही हातमा लिइहाल्ने चिजहरू पनि केही नहुने यस्तो खालको स्थिति बन्नु भने झन् समस्याहरू आउन सक्छन्। यसतर्फ शिक्षकहरूले पनि सोच्नुपर्ने हुन्छ, सरकारले पनि। र खास गरी म त के भन्छु भने संसदमा भएका सम्पूर्ण प्रमुख सचेतकजीहरू एक ठाउँमा बस्ने, शिक्षा मन्त्रीज्यू पनि उहाँको नेतृत्वमा रहने, शिक्षक सङ्गठनका साथीहरू, महासङ्घका साथीहरूले पनि उहाँहरूसँग वार्ता र संवादहरू गर्ने र आउने चाहिँ वर्षीय अधिवेशनमा चाहिँ शिक्षा ऐन जारी गर्ने कुरामा सम्पूर्ण इमान्दार भएर प्रतिबद्ध छौँ भनेर कमिटमेन्ट गर्ने र अहिलेलाई शिक्षक आन्दोलनलाई हालको चाहिँ जुन आन्दोलन प्रदर्शन छ त्यसलाई स्थगित गर्ने र यो ऐनै छिटो निर्माण गर्नेतर्फ लाग्ने
होइन, उनीहरू तयार छैन। उनीहरूले भनेका छन् हामीलाई शिक्षा ऐन चाहिन्छ अनि मात्र आन्दोलन हामी रोक्छौँ, नत्र भने वार्ता पनि गर्दैनौँ। आइसक्यो त उनीहरूको बटम लाइन।
कुरा कस्तो हुन्छ भने उहाँहरूले अहिले नै हामीलाई ऐन चाहियो भन्नुभयो भने यो असम्भव र वास्तवमा यो माग चाहिँ त्यति जस्टिफाएबल बन्दैन। यो कुरा उहाँहरूले बुझ्नुपर्छ। मैले विनम्रता साथ आग्रह गर्छु है। किन भन्नुहुन्छ भने ऐन दिने भनेको संसदले हो। संसदभित्रको समितिमा दफावार छलफल चलिराखेको छ होइन, यहाँहरू सबैलाई थाहा छ। एउटा समितिभित्र मात्रै काम गर्दाखेरि ढिला हुन्छ भनेर उपसमिति बनाएर उपसमितिले त्यसको काम नियमित जस्तो गरेको छ। दिनको 10 8वटा 15वटा दफाहरू छलफल गर्दै टुङ्ग्याउँदै अगाडि बढिराखेको छ। यति धेरै काम उहाँले गरिराख्नु भएको छ। तर पनि हामीले बुझेको कुरा के छ भने करिब 1600 भन्दा बढी संशोधनहरू परेका छन्। संशोधनकर्ताहरूसँग उहाँहरू समितिका मानिसहरू बसेर छलफल गरेर सबैका कुराहरू सुनिसक्नु भएको छ। शिक्षासँग सम्बन्धित सबै स्टेक होल्डर्सहरूसँग बसेर त्यहाँका समितिका मानिसहरूले सबै कुरा सुनिसक्नु भएको छ। विभिन्नका माग गरेका आन्दोलनरत पक्षका सबैका कुराहरू संसदको समितिले सुनिसकेको छ। त्यसलाई सबैलाई लिपिबद्ध गरिसकेको छ। त्यसका आधारमा अहिले दफावार छलफल गर्दै अब टुङ्ग्याउँदै अगाडि बढ्ने प्रक्रियामा गइरहेको छ। भनेपछि विगतमा के पनि काम भएको छैन भन्ने होइन, थुप्रै कामहरू भइसकेका छन्। तर निश्चित रूपमा यो अलिक पहिला नै हाम्रो संसदमा पेश हुनुपर्थ्यो, धेरै अगाडि पेश हुनुपर्थ्यो। संविधान जारी भएको आज 10 वर्ष पुग्दाखेरि पनि शिक्षा ऐन नआउनु, 2028को शिक्षा ऐनले अहिलेसम्म हामीले काम चलाउनु पर्ने जुन विडम्बना छ, 52 वर्ष भयो, यो त आफैमा विडम्बनापूर्ण छ, यसमा त विवादै छैन।
होइन, 52 वर्ष भयो शिक्षा ऐन परिवर्तन नभएको। तपाईँहरूको कारणले हो नि, तपाईँहरू जनताको प्रतिनिधि होइन, तपाईँलाई शिक्षकहरूले जिताएर पठायो होइन।
हो है, किन शिक्षकले पठाउनु भयो? शिक्षकले पठाउने जनप्रतिनिधि बनाएर पठाउने मात्रै होइन नि, हामीलाई त अक्षर चिनाएर आज जहाँ हामी आएका छौँ तिनै गुरुहरूले पठाउनु भएको हो नि त।
होइन, शिक्षकहरूको ठुलो योगदान छ नि, आन्दोलनमा पनि योगदान छ, उनीहरूले तपाईँलाई साथ दिएको हो नि त व्यवस्था परिवर्तनमा पनि।
छ नि। नेपालको 46 सालको राजनीतिक परिवर्तन उहाँहरूको आन्दोलन छ, 62 63को परिवर्तनमा आन्दोलन छ। हामी जस्ता मन्त्री भएका सांसद भएकाहरूलाई यो स्थितिमा सम्म ल्याउने योगदान त्यही गुरुहरूको छ। उहाँहरू त एउटा चाहिँ सम्मान गर्नुपर्ने, उहाँहरूको भावनालाई गम्भीरताका साथ दिनुपर्ने कुरा त छँदैछ, तर त्यसमा विवादै छैन।
तर आज सडकमा हुँदाखेरि तपाईँहरू व्यवस्था गर्नुहुन्छ, तपाईँलाई मतलबै छैन।
त्यो पेसा असाध्यै सम्मानित पेसा हो। गुरुहरू अझै भन्ने हो भने शिक्षा क्षेत्रमा राम्रा क्वालिटी योग्य मान्छेहरू, सक्षम मान्छेहरू र सबैभन्दा रोजगारीमा रोजाइको क्षेत्र, त्यसलाई आकर्षक क्षेत्र बनाउनु पर्नेछ। त्यसका निम्ति उहाँहरूले उठाएका थुप्रै मुद्दाहरूलाई सरकारले सम्बोधन गर्नुपर्नेछ। यो त लुकाएर लुक्ने कुरा होइन, यसबाट कोही स्केप हुन पनि मिल्दैन। यो यथार्थलाई हामी सबैले आत्मबोध गर्नुपर्छ। किन भन्नुहुन्छ भने हामीले देशको जतिसुकै विकासको र सुशासनको समृद्धिको जतिसुकै हामीले कुरा गरे पनि त्यसको प्रस्थान बिन्दु भनेको शिक्षा हो। त्यो शिक्षा सुधार गर्नका निम्ति हामीले अबको प्रस्थान बिन्दु भनेको यो अहिले शिक्षाको ऐन हो भन्छु म त। यहीँबाट हामी सुधार सुरु गर्नुपर्छ र अब आजबाट हामीले गुणस्तरीय शिक्षाका निम्ति हामी सबैले यो एउटा बलियो आधारहरू निर्माण गर्न सक्यौँ भने यसको प्रतिफल बल्ल 15 वर्ष 20 वर्षपछि देशले पाउन सुरु गर्छ। त्यसो भएको हुनाले यो एउटा लामो प्रक्रिया हो, यसमा धैर्यता पनि चाहिन्छ, सबैको एकदम इमान्दारिता पनि चाहिन्छ। सबै क्षेत्रबाट यसमा चाहिँ कमिटमेन्ट आयो भने मात्रै यो सुधार हुने हो।
होइन, मेरो प्रश्न तपाईँले छैन सिधा प्रश्न सिधा उत्तर दिनु, सुन्नुहोस् न।
त्यसो भएको हुनाले यसतर्फ सबै चाहिँ ध्यान दिनुपर्छ।
त्यसो भए अब शिक्षा ऐन कहिले जारी हुन्छ ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन।
म त के भन्छु भने अहिले हामीले यो शिक्षा ऐन अहिले तुरुन्तै चाहियो भनेर भन्ने कुरा चाहिँ यो कस्तो बनिदिन्छ भने एउटा बालहट जस्तो बनिदिन जान्छ होइन। त्यसो भएको हुनाले हामीले शिक्षा ऐन अहिले तुरुन्तै भनेर भन्न मिल्दैन। तर पनि कुरा के हो भने म त भन्छु सबै संसदभित्र रहेका मुख्य राजनीतिक दलका संसदीय दलका चाहिँ प्रमुख सचेतकज्यूहरू, शिक्षा मन्त्रीज्यूहरूसँग हाम्रो आन्दोलनरत पक्षहरू चाहिँ उहाँहरूसँग बस्ने, छलफल गर्ने र यो वर्षीय अधिवेशनमा चाहिँ यो ऐन जारी गर्नका निम्ति हामी सबै प्रतिबद्ध छौँ भनेर एकसाथमा चाहिँ यो विषयलाई स्वीकार गर्ने। त्यो हुन सक्यो भनेदेखि अब चाहिँ त 10-15 दिन पछाडि संसदको बैठकको आह्वान हुन्छ।
त्यसको चाहिँ 3-4 महिना, बढीमा 5 महिनामा त हामीले चाहिँ अब यो ऐनहरू जारी गर्न सक्ने स्थिति हाम्रोमा बन्छ, किनभने थुप्रै कामहरू भइसकेका छ। त्यस्तो हुँदाखेरि चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। यसमा म खास गरी शिक्षक महासङ्घका साथीहरू, सङ्घ सङ्गठनका साथीहरू सबैलाई म अपिल गर्छु, अनुरोध गर्छु, हामी सबैले यहाँहरूको मागलाई गम्भीरताका साथ लिएका छौँ, तपाईँहरूको साथमा हामीहरू छौँ। यो शिक्षाको मुद्दा शिक्षकहरूको मध्ये होइन, यो सांसदको मुद्दा पनि हो, यो किसानको मुद्दा पनि हो, प्रत्येक नागरिकको साझा मुद्दा हो।
जनताको एजेन्डा हो, जनताको एजेन्डालाई अगाडि बढाउनुको विकल्प छैन।
हामी यसलाई गम्भीरताका साथ लिन्छौँ र समाधान दिनेतर्फ हामी जान्छौँ।
पदमजी काम गर्नुहोस्, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, thank you very much.
यो हो नेपाली रेडियो नेटवर्क,